ॐ नमोस्तुते महादेवी पाथिभर सर्वमंगले सर्वरक्षित महादेवी पाथिभर नमोस्तुते। हे अम्बिके चरणमा छ झुकी प्रणाम, हे ईश्वरी हजुरको छ अनेक नाम, संसारको सब अनित्य छ बोझ भारी, हो नाम तर्न सजिलो भव सिन्धु पारी। हे अम्बिके भगवती जननी प्रणाम गर्छु, नमी चरण नै बुझी मुक्तिधाम कात्यायनी हजुरका पदमा नुहाएर बिन्ती म गर्दछु शिवे पद पक्रिएर, हे चण्डिके चरणमा परी बार बार माग्छु क्षमा गरिदिनुहोस् करुणा पर। जो गर्दछन् सकल तीर्थ डुलेर दान, त्योदेखि मिल्दछ बढी पढी नित्य नाम। नमस्ते। म जनम भट्टराई आज भगवतीको मणिद्वीप निवासिनी भगवती भुवनेश्वरी माताको कथा र देवी चरित्रमा देवी भगवतीको आराधना गर्दाखेरि अघि ब्रह्मा विष्णु महेश्वरले नारी स्वरूप भएर मणिद्वीपमा देवीको सृष्टि, देवीको तारतम्य, देवीको लीला हेर्नु भएको थियो। त्यो कथा श्रीमद् देवी भागवतको तृतीय स्कन्धको कथा। ओम श्री श्री सृष्टि सम्बन्धी वर्णनम। पाउ बिचेमा गणपति प्रभुको पर्छु, नाना पुराणहरूको त कथा कहन्छु। शङ्खा निकाली मुनि शौनकले सुध्याए, बिन्ती छ पाउ परी मुख्य कुरा बुझाए। ब्रह्मा विष्णु र शिव हुन् जगतका सृष्टि स्थिति पालक, तिनलाई सबैले भन्छन् ब्रह्माण्डको रक्षक नाथ नायक। तिनलाई सुख दुःख मृत्यु जरा हुन्छ कि हुँदैन, अथवा मन परी गर्छन् कि कसैको खटनमा चल्छन्, हे प्रभु बताउनुहोस् भनेर चाहिँ भन्दाखेरि को हुन् श्रेष्ठ सबै देवताहरूमा, यसको निर्णय गर्नुहोस्। मलाई ब्रह्मा हुन् कि विष्णु हुन् कि शिव हुन् कि, मलाई आश्चर्य लाग्दछ, हे प्रभु मलाई यो कथा सुध्याउनुहोस् भनेर भन्नुभयो। कसको आश्रयमा टिकेर यो संसार चल्दैछ, मेरो सबै संशय हटाउनुहोस् भनेर चाहिँ जन्मेजयको यो कुरा सुनेर व्यासले भन्नुभयो। थाले भन्न व्यास बुझाइ शास्त्र मतले एक एक विस्तारले। राजन तिमीले जुन कथा सोध्नुभयो त्यसको वर्णन म गर्दछु, मैले जाने बुझेको जति भनेर चाहिँ व्यासजीले भन्दाखेरि अघि व्यासले जन्मेजयलाई भन्नुभयो यो कथा र सत्ययुगमा ब्रह्माजीलाई नारदले सोध्नु भएको कथा। अनि ब्रह्माजीले नारद भगवानले को हुन् त भनेर भन्नुभयो अघि ब्रह्माजीलाई, र यता चाहिँ जन्मेजयले व्यासलाई सोध्नुभयो। ब्रह्मा अलमलमा परे, अघि सबै दिशा पृथ्वी केही थिएन, सबै जलै जल थियो, मेरो सृष्टि कहाँ गयो कता गयो, कोबाट म रक्षित छु भनेर भन्दाखेरि ब्रह्माजीले जलमुनि गएर 1000 वर्षसम्म जलमुनि घुमिराख्नुभयो, तर काहीँ केही अन्त्य पाउनु भएन। त्यसपछि चिन्तित भएर फर्की जाउनालमै कमलको मौका बिचारी सब जब ब्रह्माजीले जलमा कमलको डाँठ पक्रेर यसको अन्त्य विचार्न जान्छु भन्दा पनि त्यसको अन्त्य विचार्न सक्नु भएन। त्यसै बखतमा ब्रह्माले जब त्यसरी घुम्दै जानुभएको थियो गर्दै त्यही स्थलमा अब म तपस्या गर्छु भनेर चाहिँ ब्रह्माजीले तपस्या गर्न थाल्नुभयो। अनि ब्रह्माजीले तपस्या गर्दै गइसकेपछि त्यही आकाशवाणी भयो। मानी सत्य 1000 वर्ष तपमै थाहै नपाई गयो, ब्रह्माण्ड सृष्टि बढाउ फेरि सहसा आकाशवाणी भयो भनेर चाहिँ सत्य 1000 वर्षसम्म तिमीले यहीँ तपस्या गर भनेर चाहिँ आकाशवाणी फेरि भयो। मैले यो सृष्टि कसरी बनाऊ भनेर चाहिँ जब ब्रह्माजीलाई चिन्ता भयो, त्यो सत्य 1000 वर्षसम्म तपस्या गर भन्ने उनी आदिशक्ति भवानी हुनुहुन्थ्यो, आकाशवाणीबाट भन्नुहुँदैछ। अनि त्यस बेला जब ब्रह्माजीले 1000 वर्षसम्म तपस्या गर्नुभयो त्यही बेला दुई अति बली योद्धा मधु र कैटभ देखा परे। अब ब्रह्मालाई खसाल्नु पर्दछ भनेर चाहिँ जब कमलासनमा विराजमान भएर विष्णु भगवान त्यही शेष शयन गरेर बस्नु भएको थियो। विष्णु भगवानलाई प्रकट गरेको भनेको छैन, शेष शयनमा त्यही देखा पर्नुभयो, शयन गरेर बस्नु भएको हरि। त्यही बेला ब्रह्माजीलाई त्यो योद्धा बलि मधुकैटभले कमलको डाँठबाट खसाल्छु भनेर चाहिँ जब ब्रह्माजीलाई खसाल्न खोज्दाखेरि ब्रह्माजीले विष्णु भगवानलाई स्तुति गर्नुभयो। जागेनन् हरि, त्यति बेला विष्णु भगवान जागेनन् र ब्रह्माजीले आफ्नो हृदयबाट श्री योगमाया देवीलाई आराधना गर्नुभयो। प्रथम देवी। अघि पृथ्वी प्रलय हुँदाखेरि विष्णु भगवानले शेष शयन गर्नुभएको बेला उत्पन्न हुनुभएकी, नित्या हुनुभएकी र देखा पर्नुभएकी श्री योगमाया देवी हुन्। उनैलाई महामाया अथवा महाकाली पनि भनिन्छ। उनले तर यहाँ श्रीमद् देवी भागवत महापुराणमा चाहिँ जागेनन् अनि सम्झिए हृदयले श्री योगमाया कन भनिएको छ। ती देवीले आफ्नो शक्ति खिचिदिनु भएर अनि त्यस पश्चात विष्णु भगवान जागा हुनुभयो। विष्णु भगवान जागा भएपछि 5000 वर्षसम्म जलमै सङ्ग्राम भयो। अनि त्यस पश्चात उनै भगवती योगमाया देवीको शक्तिले विष्णु भगवानले मधु र कैटभ दानवलाई वध गरिदिनु भयो र त्यही वध गरिसकेपछि सबै ब्रह्मा विष्णु र इन्द्र रुद्र सबैको चिन्ता मेटियो। अनि सबैले सल्लाह गरेर अब के गर्ने भनेर यस्तै तर्क गरिरहेका थिए र चिन्तन गरिराख्नु भएको थियो सबै देवताले। अनि त्यस पश्चात बारम्बार गरे प्रणाम मनले तत्काल निहुरिकन। अनि कोबाट हामी रक्षित छौँ, कसको शक्ति पाएर हामीले यो दानवलाई वध गर्यौँ भनेर चाहिँ सबै देवताहरूले चिन्तन गरिसकेपछि त्यहीँ बसेर केही काल केही समय बितिसकेपछि सबैले हामीले पाएको जुन शक्ति छ तिनै शक्तिको आराधना गरौँ भनेर चाहिँ आराधना गर्नुभयो। शक्ति रूपा जननी भवानी भवभय हरिणी दुष्टको नाश गर्ने, यो सारा सृष्टि नाश प्रलय जलधिले छोपी चुर्लुममा पार्ने, के गर्ने जाउँ कहाँ मति भ्रमित छुँदा छौ दुखी हे भवानी, हामीले सिकाउ गर यति भन्लेउ देव अर्ती सयानी भनेर चाहिँ हामीले सृष्टिको क्रम बताउ, कहाँ बसेर के गर्नुपर्दछ, तिम्रो प्रबल शक्ति प्रभाव छ, बाटो बताऊ अब बुद्धि दिएर हाम्रो भनेर चाहिँ ब्रह्मा विष्णु शिवले स्तुति दिएर गरिरहे पश्चात फेरि आकाशवाणी भयो, त्रिदेव सृष्टि गरिलेऊ, अबेर नगरिकन सृष्टि गर भनेर चाहिँ जब त्रिदेवलाई आकाशवाणीले भन्नुभयो, माता आदि शक्तिले भन्नुभयो आकाशवाणीद्वारा, त्यस पश्चात ब्रह्मा विष्णु शिवले भूमि जीव र वस्तु केही पनि नभई सृष्टि कसरी गरौँ भनेर चाहिँ अनेकौँ थरी चिन्ता गरेर बस्दाखेरि त्यही बेला ब्रह्मा विष्णु महेश्वरको नगि चाहिँ विमान आएर बस्यो। अनि त्यो विमानमा सबैतिर हावा चल्दाखेरि ध्वजा हल्लाने र सबै दिशा उज्जवल गर्ने रविको प्रकाश सरीको एउटा दिव्य विमान आएर त्रिदेवको अगाडि आएर बस्यो। अनि श्री ती त्रिदेवलाई चाहिँ त्यही रथमा राखेर हावाको गतिले नभमा उडाउँदै उडाउँदै लोकालोक सबै पर्वत वृक्षादिहरू सबै कोप तलाउ नदी हिमाल सबैतिर घुमाउँदै आफ्नो दिव्य लोकतर्फ लग्यो त्यो विमानले। त्यही बेला आकाशको विमान उडेर आकाशको मासतिर गएर चारैतिर घुम्न थाल्यो। त्यहाँ फेरि स्वर्ग देखा पर्यो। स्वर्गमा अग्नि चन्द्र कुबेर वरुणजी सूर्य नारायण इन्द्र त्यहाँ उपस्थित थिए। ज्ञानी तपी सज्जना भनिएको छ। त्यही त्यहाँ इन्द्र उपस्थित भएर भोग स्वर्ग धर्मको पालन गरेर बसिरहेका थिए। अनि को हुन् इन्द्र, तिमी त यहाँ छौ, हाम्रो रथमा छौ, अर्को इन्द्र को हुन् त्यहाँ स्वर्गमा भनेर ब्रह्मा विष्णु महेश्वर धर्म चन्द्र सूर्यले भने। अनि त्यस पश्चात फेरि त्यो विमान अलिक मासतिर गयो, त्यहाँ ब्रह्मलोक थियो। ब्रह्मलोकमा अर्को ब्रह्मा त्यहाँ उपस्थित हुनुहुन्थ्यो। फेरि विष्णु भगवान र शिव भगवानले को हुन् ब्रह्मा यी बताऊ भनेर ब्रह्माजीलाई सोद्धा मलाई थाहा छैन भनेर ब्रह्माजीले भन्नुभयो भनेर यहाँ देवी भागवत पुराणमा भनिएर लेखिएको छ। अनि त्यस पश्चात केही मासतिर जाँदाखेरि विष्णु भगवानको लोक, अनि विष्णु भगवानलाई सोधे ब्रह्मा र शिवले, को हुन् यी विष्णु बताउ नहोस् भन्दाखेरि मलाई थाहा छैन अर्को लोक भनेर। त्यस पश्चात फेरि उडेर कैलाशमा पुगेपछि पाँचमुखी शिवजी गौरी थिइन् साथमा। फेरि शम्भुलाई सोद्धाखेरि को हुन् यी शिव भन्दाखेरि त्यो पनि शिव भगवानले छक्क परेर नसकी देखेर अर्का शिव छक्क परेर हेर्नुभयो। अनि फेरि त्यसै गरेर अर्को लोक लोकालोक गर्दै विष्णु भगवान ब्रह्माको शिवको सबै लोकमा ब्रह्मा विष्णु उही उही ब्रह्मा उही ब्रह्मा उही विष्णु उही शिव आफ्नो लोकमा विराजमान थिए। तर हामी त यहीँ छौँ, को हुन् यी भनेर चाहिँ त्यही आकाशको मासतिर पुगेपछि अमृतको समुद्रको तटमा वृक्षादि चारैतिर भएको, बीचमा समुद्रको तट भएको शक्तिको मणिद्वीप उत्तम थियो प्रसाद एउटा त्यहाँ भनेको छ। सैया थियो त्यो महलमा शोभा दिने सुन्दर, त्यसको वर्णन गर्न कसले सक्छ र भनेको छ। अनि त्यही दिव्य लोकबाट एउटी 16 वर्षकी दिव्य स्वरूपकी शशिमुखी सुन्दरी देखा पर्नुभयो। तिनै हुनुहुन्थ्यो आदिशक्ति परब्रह्मा स्वरूपिणी भगवती भुवनेश्वरी। आँखी बाउ थिएछ तेजिला उत्तम, हेर्दा चञ्चल नेत्रले ती मनको हुन्थ्यो अँध्यारो कम भनेर भनेको थियो। हाँसिरहन्थिन् मुसुक्क अनि एउटा हातमा स्फटिकको मालाले मन्त्र जप्थिन् पनि। त्यस लोकमा सेवा गर्न नारीहरू सबै नारीहरू मात्रै थिए। अनि साह्रै अद्भुत दिव्य सुमुखी को हुन् यी भन्दाखेरि अनि आज्ञा भो विष्णु भगवान हरिले, शिव यिनै हुन् शिव आद्य भवानी भनी। यी देवी आदि शक्ति स्वरूपिणी यी जननी त्रैलोक्यकी रक्षिणी गर्छिन् रक्षण बीजको प्रलयमा काली स्वरूपी बनी। यिनै देवीले यो प्रलयमा रक्षा हाम्रो काली स्वरूप भएर रक्षा गर्नुहुन्छ। भूमि होइन थियो महाप्रलयमा चौतर्फ फैली जल, अनि त्यसमा पल्टे थिए अनि पातमाथि बर्को बालक बनी केवल। जब यो भूमि केही थिएन तब म पृथ्वी प्रलय हुँदाखेरि जलै जलाउँदाखेरि एउटा पातमा पल्टेको थिएँ। मेरो कोमल कोमल पाउका औँलालाई समाएर मलाई मुखमा चुसाउँदी भइन्, क्रीडा गरी केही दिन यी आदिशक्ति माता भवानी हुन् भनेर चाहिँ विष्णु भगवानले सबै देवताहरूलाई भने पश्चात सबै देवताहरूले तर्क गरेर ती देवीको शरणमा परेर त्यसै समयमा आश्चर्य एउटा भयो भनिएको छ। त्यहाँ के आश्चर्य भयो भने ब्रह्मा विष्णु र शम्भु शिव स्त्री स्वरूपमा भए। ती ब्रह्मा विष्णु शिव पनि ती देवीको सेवामा बस्दा भए। नारीको नगरूप दर्पण विषय ब्रह्माण्ड सारा पनि देख्दा अद्भुत काम तिन जनले माने ठुली हुन् भनी भनिएको छ। ती ब्रह्मा र विष्णु शिव 100 वर्षसम्म नारीको स्वरूपमा बसेर देवी भगवतीको सेवा गर्दा भए जानी नजानिकन। अनि त्यस पश्चात जब 100 वर्ष बित्यो तब देवी भगवतीलाई हामी भनेर बारम्बार प्रणाम गरेर प्रसन्न हुनुहोस् भनेर चाहिँ स्तुति गर्न थाले। स्तुति गरेर शक्ति रूप तिमी त्रिलोकी जननी साक्षात दया रूपिणी रक्षा रक्षण लोकवेद सबको एक रूपा पनि तिमी अवतार लिएर अनेक रूप धारण गर्छौ र सृष्टिको आदि मध्य अन्त्य नभएकी हे भगवती तिमी एक रूपा हौ र अनेक रूपमा धारण गरेर सबै भक्तको कल्याण गर्छौ भनेर ब्रह्मा विष्णु शिवले जब स्तुति गरेर ब्रह्मा विष्णु शिवले जब स्तुति गर्दै गएथे, ब्रह्मा र विष्णु शिवले स्तुति जो गरेका केही नजानिकन अलमलमा परेका देखेर ती भगवती तिनलाई भन्दै भइन् सकल तत्त्व खुलाई। जो ब्रह्मा हुन् ऊदेखि परब्रह्म म हुँ, अर्को नठानहरू छैन मदेखि कोही। संसारको क्षय हुँदा फरकै छ कहाँ, मेरै स्वभाव गुणले तिमी तिन हुन्छौ, यो सृष्टि कार्य जति हो तिमीहरू गर्छौ भनेर चाहिँ देवी भगवतीले भन्नुभयो। जब प्राणीहरूको शक्ति नहुँदाखेरि शक्तिहीन शिवहीन ब्रह्माहीन विष्णुहीन भनिँदैन, शक्तिहीन भएछ भनेर भन्छन्। त्यस्तै सबै जीवमा शक्ति प्रबला भएकी जस्तै गरी भरि जलगडाप्रति सूर्यबिम्ब देखिन्छ दिव सबमा पनि है अचम्म भनेर चाहिँ देवी भगवतीले एउटै दियो पनि घडामा जल भरेर देखाउँदाखेरि अनेक रूप देखिन्छ। त्यस्तै अनेक छन् ब्रह्मा विष्णु महेश्वर की शक्तिदाता हे शिवरूपिणी आदि जगदम्बे माता भनेर देवी भगवतीलाई यसै गरी स्तुति गर्दै देवीले पनि यसरी अलमल नपर भनेर चाहिँ ब्रह्मा विष्णु शिवलाई भन्दै गर्दाखेरि त्यस पश्चात देवीले अब सृष्टि गर भनेर देवी पसिदिनु भयो जलभित्र र आधार शक्ति बनेर रोकिदिनु भयो पहिले। अनि त्यस पश्चात दुई वीर जुन मधु र कैटभ जो मारेका थिए त्यसको बोसो जमेर पृथ्वी बहिनी मासु हाडबाट पर्वत भए। त्यही भएर यो पृथ्वीको नाम मेदिनी भनिएको छ। कोही व्यक्ति पनि थिएन त्यस समयमा, ब्रह्मा र विष्णु शिव मात्र थिए। गर्छौँ सृष्टि भनेर तत्पर भए तिनी देवता सब। अनि त्यति बेलै ब्रह्माजीलाई सरस्वती विष्णु भगवान लक्ष्मी र शिवकी शक्ति काली शक्ति स्वरूप आफ्नो त्रिगुणात्मिका भगवती अर्पण गरेर देवी भगवती मणिद्वीपमा जानुभयो भनेर चाहिँ यहाँ कथा भनिएको छ। त्यहाँबाट लगी बढाई रचना गर्दा भएर ब्रह्माले ब्रह्मलोक रचना गरे, विष्णु सावित्री सँगमा रहे, विष्णुले विष्णु वैकुण्ठ रचना गरेर लक्ष्मी सँगमा रहे, शिवले कैलाश रचना गरेर गौरीको साथमा बस्ने, इन्द्राणीसँग इन्द्रजी रमे, देवता मानिस दैत्य सर्प पशुदी सम्पूर्ण पैदा भए। ब्रह्माका शुभ अङ्गबाट मनुको उत्पत्ति भयो र सृष्टि चल्यो। यसै गरेर पृथ्वीभरिको चलन जीवादिको यो जीवन चल्दै गयो भनेर चाहिँ यहाँ सृष्टिको वर्णन गरिएको छ। ब्रह्मा र विष्णु शिवकी पनि शक्तिदाता हे ब्रह्मा स्वरूपिणी शिव आदि जगदम्बे माता, सम्झन्छ जो हजुरलाई लिएर भक्ति त्यसलाई मिल्छ सुखमा पछि श्रेष्ठ मुक्ति। यो कथाको तात्पर्य चाहिँ के हो भने अघि ब्रह्मा विष्णु महेश्वरले पनि देवीको आफ्नो लोकमा गएर पूजा गर्दाखेरि चाहिँ नारीको स्वरूपमा पूजा गर्नुभएको थियो। त्यही भएर कुनै पनि व्यक्तिले भगवतीको लोकमा जाँदाखेरि देवताहरूले पनि नारीको स्वरूप अथवा नारीको रूप धारण गरे। इन्द्रले इन्द्राणी, ब्रह्माले ब्रह्मानी, विष्णुले वैष्णवी, शिवले महेश्वरीको रूप धारण गरेर चाहिँ जानुभएको थियो देवीको लोकमा प्रवेश गर्दाखेरि। त्यही भएर देवी भगवतीको आराधना गर्दा सोह्र श्रृङ्गार लगाएर आराधना गरेको मनोकांक्षा पूर्ण छिट्टो पुरा हुन्छ भन्ने देवी भागवत पुराणमा यो कथाको तात्पर्य त्यो। ओम नमोस्तुते महादेवी पाथिभरा सर्वमङ्गले सर्वरक्षतु महादेवी पाथिभरा नमोस्तुते। प्रथमं शैलपुत्री द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थ पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायिनी सप्तमं कालरात्रीति महागौरीति चाष्टमं नवमं सिद्धिदात्री नौ दुर्गा प्रकृति। यो नौ दुर्गा पर्व शारदीय नवरात्रि आउनु अगाडिको यो कथामा कुनै भुल भए उनै आदिशक्ति परब्रह्म स्वरूपिणी भगवती भुवनेश्वरी मणिद्वीप भनेको देवी भगवती पाथिभरा देवीको दुर्गा भवानीको गायत्री सरस्वती लक्ष्मी भवानी जति पनि शक्तिपीठ छन् ती सबैको देवीको लोक हो। तिनै लोकमा विराजमान हुनुहुने माता श्री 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 1008 बढी दुर्गा पाथिभरा देवी भुवनेश्वरीको चरण कमलमा वन्दना गर्दै म यो कथा यही समाप्त गर्छु। धन्यवाद। जय माता दी।